सर्वबुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं रत्नत्रयं नमामि। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यहम्। अनुमोदे जगत्पुण्यं बुद्धबोधौ दधे मनः। आबोधौ शरणं यामि बुद्धधर्मो गणोत्तमं। बोधौ चित्तकरो मे स परार्थ प्रसिद्धये। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि यः सरस्वतान्। ईशान्तरिक्षे वरबोधिचित्तं बुद्धो। नमस्ते।
म पुष्पराज बज्राचार्य हुँ। हामी अष्टसहस्रिका प्रज्ञापारमिता अन्तर्गत सर्वाकार्यता परिवर्तमा छौँ। यसको परिचय अन्तर्गत 10 भूमि अर्थात् बोधिसत्वहरूको स्वभाव ज्ञानको बारेमा परिचय लिइरहेका छौँ। 10 भूमि भन्नाले हामी महायान तथा वज्रयान बुद्ध धर्ममा अनिवार्य रूपमा पालना गर्नुपर्ने, अभ्यास गर्नुपर्ने, अनुभूति गर्नुपर्ने विषयहरू हुन्, बुँदाहरू हुन्। यसै अन्तर्गत आज हामी नवौं भूमिमा रहेका अर्थात् साधुमती भूमिमा रहेका बोधिसत्वको बारे परिचर्चा गर्नेछौँ। यस भूमिमा जम्मा 12वटा बुँदाहरू रहेका छन्। ती यस प्रकार छन्।
अनन्त प्रणिधानं देवाति सर्वसत्त्वरूढ ज्ञानं नत्योपमिताक्षय प्रतिभानं सर्वजन प्रशस्त गर्भावक्रान्तं राजादिस्थानं आदित्याते अन्वये मात्रादि सुसम्बन्ध ज्ञाति स्वविधेय परिवार शक्रातेपि नन्दी तोत्पाद बुद्धादि संशोधन निष्क्रमण चिन्तामणि सदृशास्वस्थ वृक्षादि बुद्ध बुद्ध धर्म स्वभाव गुण परिपूर्णांश इति सम्पत्ति लक्षणै द्वादशपि परिकर्मापि वट कृत परिकर्म विशेषैर्नवमी भूमि साधुमती भूमि साक्षात्क्रियते।
यी सबै नवौं भूमि अर्थात् साधुमती भूमिमा रहेका बोधिसत्वले यति ज्ञान लाभ गर्नुपर्दछ, यति ज्ञान साक्षात्कार गरी लिनुहुन्छ। यो हेडिङ भयो। यस विषयमा अभिसमयालङ्कार, जुन मैत्रेय बोधिसत्वले प्रज्ञापारमिता सूत्रलाई बुझाउनुको लागि लेखिदिनु भएको थियो, त्यसको आधारमा यो स्रोत आएको छ। अभिसमयालङ्कार भन्ने ग्रन्थ तिब्बती हिमाली क्षेत्रमा पनि निकै प्रख्यात छ भने नेपालमा पनि धेरै प्रख्यात ग्रन्थ हो। त्यसमा तै अहिले आएर पश्चिममा पनि एकदमै प्रख्यात छ। यदि कसैले गम्भीर रूपमा नै प्रज्ञापारमिताको अभ्यास गर्न बुझ्न चाहन्छ भने उसले यो ग्रन्थ अध्ययन गर्नुपर्दछ। यहाँ नवौं भूमिमा रहेको बोधिसत्वले यसरी अभ्यास गर्नुपर्छ, कसरी अभ्यास गर्दा कस्तो प्रतिफल पाइन्छ भन्ने विषयमा जाऊँ।
तत्र कतमो बोधिसत्त्वस्य महासत्त्वस्य अनन्त प्रणिधानम्।
बोधिसत्व महासत्वहरूको अनन्त प्रणिधान अर्थात् उहाँहरूले म यो प्रणिधान गर्छु, त्यो प्रणिधान गर्छु भनेर एउटा दुईटा मात्र नभइकन थुप्रै नै हुन्छन्। यसरी अनन्त प्रणिधान भन्नाले त्यो के हो त?
यत् बोधिसत्त्वो महासत्त्वो सन्नां पारमितानां परिपूर्णत्वात् यथा यथा प्रणिधिं प्रणिदधाति तथा तथा समृध्यते। इयं बोधिसत्त्वस्य महासत्त्वस्य अनन्त प्रणिधानम्।
यहाँ बोधिसत्व महासत्वको अनन्त प्रणिधान भनेको के हो भन्ने विषय आएको छ। यहाँ प्रश्न सोधियो के हो भनेर। यसको प्रश्नको उत्तरमा के भनिन्छ भन्ने कुरा पनि यही प्रज्ञापारमिता सूत्रमै छ। पञ्चविंशति सहस्रिका भनेर 25 लाख श्लोक भएको प्रज्ञापारमिता सूत्रमा भगवान बुद्ध र सुबुद्धि लगायत अर्हतहरूको संवाद चलिरहेको छ। यहाँ आएको अनन्त प्रणिधान भनेको के हो त भन्दा
यत् बोधिसत्त्वो महासत्त्वो षण्णां पारमितानां।
जो बोधिसत्वले 6वटा पारमिता पुरा गरेको छ,
षण्णां पारमितानां परिपूर्णत्वात्।
यसरी 6 पारमिता पुरा भइसकेकोले गर्दा उहाँहरूले जसरी जसरी यथा यथा प्रणिधान गर्नुहुन्छ ती प्रणिधानहरू पुरा हुँदै जान्छन्। हामीले प्रणिधान अर्थात् म यो गरौँ त्यो गरौँ, म यता यो दान दिउँ, म यता घुम्न जाउँ, यता तीर्थयात्रा जाउँ भन्ने विभिन्न प्रकारका मनहरू हुन्छ। त्यस विषयमा हामी संवाद गर्छौँ, सोच्छौँ, तर वर्षौँ वर्षसम्म पनि हामीले त्यसलाई पुरा गर्न नसक्ने अवस्थाहरू धेरै छन्। म एउटा घर बनाउँछु, एउटा गाडी किन्छु, एउटा जग्गा बनाउँछु भनेर प्रणिधान गरे तापनि त्यसमा मेहनतको कमीले, कोसिसको कमीले जिन्दगीभर नै लगाए पनि त्यो गर्न नसक्ने अवस्था हुन सक्दछ। त्यसकारण यस्तो हुनु भनेको चाहिँ साधारण अवस्था हो भने बोधिसत्वहरूले 6वटा पारमिता पूर्ण गरिसकेको हुँदा उहाँहरूले पारमितालाई अङ्ग्रेजीमा पर्फेक्सन भनेर भनिन्छ। त्यो यस्तो सूत्र हो कि यस पारमिताको अभ्यासद्वारा उहाँले जे गर्नुभयो भने त्यो सफल बन्छ, सफल हुन्छ। त्यस्तो गुण उहाँहरूमा विकास भइसकेको हुन्छ। यसरी 6वटा पारमिता पूर्ण गरिसक्नु भएको हुनाले उहाँहरूले जे जे गर्न इच्छा गर्नुहुन्छ, जस्तै म एउटा गाउँमा भएका व्यक्तिहरूलाई घर बनाइदिन्छु, उनीहरूलाई खानको लागि औषधि छैन भने म पुर्याइदिन्छु भनेर उहाँहरूको मनमा ल्याउनु भयो भने उहाँहरूले त्यो पुरा गर्नु नै हुन्छ र उहाँले कामना गरेको अनुसार हुन्छ पनि। यदा यदा प्रणिदधति अर्थात् जसरी जसरी उहाँले प्रणिधान गर्नुहुन्छ यदा ददाति त्यसरी नै पुरा हुन्छ। यसरी गर्न सक्नुलाई नै अनन्त प्रणिधानम भनिन्छ। अनन्त प्रणिधान भन्ने जे पनि गर्न सकिने, कतै जानु पर्यो, कतै गुरुहरू कहाँ पुग्नु पर्यो अथवा कुनै किताबहरू कण्ठ गर्नु पर्यो भने त्यो सबै नै पनि उहाँहरूले सजिलै गर्न सक्नुहुन्छ। किन त भन्दाखेरि उहाँहरूले 6वटा पारमिता पूर्ण गर्नुभएको छ। 6 पारमिता पूर्ण नगरेको खण्डमा हामीलाई अल्छी आएर हुन्छ कि अथवा चाहिँ अरू थकाइ लागेर हुन्छ कि विभिन्न कारणले हाम्रो काम चाहिँ असफल हुने सम्भावना हुन्छ। ध्यानको कमीले पनि त्यस्तो हुन सक्दछ र यसरी हामीलाई असफल पार्ने विभिन्न कारणहरू हुन सक्छन्। तर नवौं भूमिमा पुगेको बोधिसत्वलाई उहाँले त 6वटा पारमिता सबै पुरा गरिसक्नु भएको कारणले गर्दाखेरि उहाँले जे गर्नुको लागि पनि उहाँलाई सजिलो छ। तसर्थ उहाँले धेरै प्रणिधान गर्नुहुन्छ र जति जति प्रणिधान गर्नुहुन्छ त्यति नै सफल पनि हुँदै गइरहन्छ, त्यति नै कम्प्लिट पनि हुन्छ। त्यसैले यहाँ अनन्त प्रणिधानम भन्ने बुँदा आएको छ। यसपछि बोधिसत्व महासत्वले सर्वसत्वरुत ज्ञानम, सर्वसत्वरुत ज्ञानम भनेको के हो त?
तत्र कतमं बोधिसत्त्वस्य महासत्त्वस्य सर्वसत्त्वरुत ज्ञान।
यहाँ बुद्धको र बोधिसत्व गरी दुईवटा हुन्छ। यहाँ बोधिसत्व महासत्वले सर्वसत्वरुत ज्ञान अर्थात् सबै प्राणीहरूको बोली वचनलाई चिन्न सक्दछ। अर्थात् बोधिसत्व महासत्वले
यत् बोधिसत्त्व महासत्त्वो निरुक्ति प्रतिसंविदा देवादीनां रुतं प्रतिसंविद्यति। एवं बोधिसत्त्वस्य महासत्त्वस्य सर्वसत्त्व रूत ज्ञानम।
बोधिसत्व महासत्वले निरुक्ति प्रतिसंविदद्वारा देव आदि देवताहरूको भाषा बुझ्ने हुन्छ। निरुक्ति प्रतिसंविद भनेको बोधिसत्वहरूले देवताहरूको पनि भाषा जानेका हुन्छन्, विभिन्न अरू जनावरहरूको भाषा पनि जानेका हुन्छन्, जोसुकैको भाषा पनि उहाँहरूले चाहिँ बुझ्नुहुन्छ। यसरी निरुक्ति प्रतिसंवेद भनेकै त्यस्तो क्षमता जसले गर्दाखेरि बोधिसत्वहरूले देवताहरूदेखि लिएर सबैको भाषालाई बुझ्न सक्नुहुन्छ। र यसरी बुझ्न सक्नु, बुझिरहन सक्नु नै बोधिसत्व महासत्वको सर्वसत्वरुत ज्ञानम हो। अर्थात् सत्वहरूको उनीहरू सबैलाई बुझाउन सक्ने, उनीहरू सबैलाई बुझ्न सक्ने क्षमता यहाँ बोधिसत्वमा विकास हुन्छ।
तत्र कतमं
अर्को बुँदामा जाउँ।
तत्र कतमं बोधिसत्त्वस्य महासत्त्वस्य परिपूर्ण प्रतिभानम्।
बोधिसत्व महासत्वहरूमा प्रतिभान, प्रतिभान भन्नाले हामीले व्यवहारमा पनि प्रतिभाशाली भन्छौँ, प्रतिभावान एकदमै जान्ने, एकदमै गर्न सक्ने भनेर जुन भन्छौँ त्यही नै प्रतिभान शब्द हो।
तत्र कतमा बोधिसत्वस्य बोधिसत्व
महासत्वको प्रतिभान सबै प्रकारका प्रतिभाले पूर्ण हुन्छन्। कतै आफ्नो आवाज राख्नु परेको खण्डमा, कतै जानु परेको खण्डमा, केही गर्नु परेको खण्डमा, केही बनाउनु परेको खण्डमा, कोही झगडा भइरहेको छ भने तिनीहरूलाई मिलाउनुको निमित्त काम नभएकाहरूलाई कसरी काम दिँदाखेरि हुन्छ, कुन कामलाई कसरी गर्दाखेरि सफल हुन्छ, कसरी केही कुराहरू बन्छन् भन्ने सबै प्रतिभा ज्ञान उहाँमा हुन्छ। यही नै बोधिसत्व महासत्वको प्रतिभान परिपूर्ण हो।
यत बोधिसत्व महासत्व
प्रतिभान प्रतिसम्भिद भनेको के हो त भन्दा
परिपूर्ण प्रतिभान निर्देश ज्ञानं प्रतिविद्यते।
यहाँ बोधिसत्वहरूले प्रतिभान प्रतिसम्भिद भनेको के हो भन्दा प्रतिसम्भिद, विद भनेकै बुझेर लिनु, सम्भिद भने चाहिँ राम्रोसँग बुझिलिनु, प्रति प्रति भन्नाले खोलेर बुझ्नु, तहगत रूपमा बुझ्नु, विभिन्न तरिकाले विभिन्न तालमा छुट्याएर प्रतिभान प्रतिसम्भिद, कुनै पनि विषयलाई राम्रोसँग खोलेर यो यस्तो विषय हो, यो यस्तो यस्तो छ भनेर यस्तो भनेको हो, शब्दको मिनिङहरू बुझ्ने, त्यसलाई विभिन्न विभाग गरेर बताउन सक्ने। उदाहरणको लागि यस संसारमा दुःख, चतुरार्य सत्यको चारवटा सत्यको विषयहरू छन्, त्यसलाई चारवटामा विभाजन गरियो। यसमध्ये दुःखको कारण के हो, के गर्यो भने दुःखको निरोध हुन्छ, त्यसको मार्ग के हो भनी चारवटामा ठ्याक्क ठ्याक्क डिभाइड गरेर सिकाउन सक्ने। अथवा चाहिँ मार्ग सत्य भन्ने बित्तिकै आर्य अष्टाङ्गिक मार्गको कुरा आउँछ। आर्य अष्टाङ्गिकमा आठवटा मार्गहरू छन् जसले हामीलाई दुःख निवारण गर्दछ भनेर छुट्याएर देखाउँदछ। अब त्यो आठलाई पनि फेरि शील समाधि प्रज्ञामा विभाजन गरेर देखाइन्छ। यसरी देखाउन सक्ने, बुझाउन सक्ने ज्ञानलाई, प्रतिभालाई नै प्रतिभान प्रतिसम्भिद भनिन्छ। र यस्तो गर्न सक्नु विशेष गरी बुद्ध धर्ममा जुनसुकै सूत्रमा हेर्नुभए पनि त्यसरी नै प्रस्तुत गरिएको हुन्छ। यहाँ पाँचवटा विषय छन्, यहाँ आठवटा विषय छन्। जस्तै बोधिसत्वको भूमिमा पनि भूमिमा यतिवटा बुद्धहरू छन्, यसमा यतिवटा बुद्धहरू छन्, आठवटा छन्, नौवटा छन् भनेर फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट देखाइन्छ। शून्यताको मात्र कुरा गर्दाखेरि पनि 16वटा शून्यता छन्, 18वटा शून्यता छन्, यस्तो भयो भने 16वटा हुन्छ, यस्तो कन्डिसनमा चाहिँ 18वटा हुन्छ भनेर सबै कुरालाई उहाँले खुलाएर बुझाइदिन सक्नुहुन्छ। उहाँहरूमा बिचबिचका अङ्गहरू यो बिर्सियो त्यो बिर्सियो भन्ने हुँदैन। उहाँहरूले सबैलाई अर्थ लगाइदिन सक्नुहुन्छ, बुझाइदिन सक्नुहुन्छ। र यसरी गर्नु सक्नु नै उहाँहरूमा हुने एउटा विशेष गुण हो, प्रतिभा हो। त्यसकारण यस्तो प्रतिभालाई नै परिपूर्ण प्रतिभान निर्देशक ज्ञानम भनेर भनिन्छ। प्रतिभान नभएकाहरू, जस्तै बुद्ध धर्मको अध्ययन गरिरहेका पढिरहेका हामी सबै हौँ, तर हामी धेरैलाई यी विषयको राम्रो ज्ञान छैन। यो विषय के हो, यसमा कतिवटा प्रकार छन्, यसलाई कसरी गर्ने भन्ने कुरा हामीले नबुझेको कारण बुद्ध धर्मलाई पनि बुझ्न नसकिरहेका हुन सक्छौँ। तर यस्तो उच्च तहमा पुगिसकेको व्यक्तिले अलिकति मात्र भन्दाखेरि पनि उहाँहरूले त्यसलाई राम्रोसँग व्याख्या गरेर बुझाइदिन सक्नुहुनेछ। त्यस्तै नै उहाँहरूले कुनै किताब हेर्नु हुँदाखेरि यो बुझेन, त्यो बुझेन, यो भनेको थाहा भएन भन्ने नै हुँदैन। उहाँहरूले ती सबै कुराहरू बुझ्न सक्नुहुन्छ र यसरी बुझ्न सक्नुलाई नै प्रतिसम्भिद ज्ञान भनिन्छ,
इदं बोधिसत्वस्य महासत्वस्य परिपूर्ण प्रतिभानम्।
यसलाई भनिन्छ। त्यस्तै अर्को बुँदा रहेको छ।
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य गर्भावक्रान्ति सम्पत्ति।
अब यो गर्भावक्रान्ति, गर्भमा जान सक्ने, गर्भमा बस्नु भन्नु पनि उहाँहरूको निमित्त एउटा क्षमता हो। हामी साधारण मान्छेहरू मर्ने बित्तिकै हामी जतै पनि जान सक्छौँ, नरकमा पनि पुग्न सक्छौँ, नराम्रो गतिमा पनि जन्मिन सक्दछौँ, अथवा भनौँ हामी कहाँ जन्मिन्छौँ भन्ने कुरा ठेगान हुँदैन। तर बोधिसत्वहरूको लागि त्यस्तो हुँदैन। उहाँहरूले आफूले चाहेको समयमा, चाहेको स्थानमा, चाहेको बेलामा जन्मिन सक्नुहुन्छ। यसरी गर्नु नै गर्भावक्रान्त सम्पत्त हो। सम्पत्त भन्नाले बोधिसत्वहरूले लाभ गर्ने विषय। अब नवौं भूमिमा रहेको बोधिसत्वले यो गर्नुहुन्छ। योभन्दा तल रहेका बोधिसत्वहरूले यो गर्भावक्रान्त समपद प्राप्त नहुन सक्छ। अब बोधिसत्व महासत्वको गर्भावक्रान्त समपद भनेको के हो त?
इह बोधिसत्त्वो महासत्त्वो सर्वासु जातिषु उपपादुक उत्पद्यते।
उहाँहरूले जस्तोसुकै जाति अथवा व्यक्तिहरू उहाँहरूको आफ्नो चाहना अनुसार गर्भधारण गर्न सक्नुहुन्छ। उपपद्यते इयम, यसरी गर्न सक्न नै उहाँहरूको गर्भावक्रान्त सम्पद हो। त्यस्तै नै
अथें तुं तत्र कतमा बोधिसत्त्वस्य महासत्त्वस्य कुल सम्पत्ति।
अब आउँछ कुल सम्पद। आफू यो कुलमा, यस परिवारमा जन्मिन्छु भनेर उहाँहरूले सम्पद अर्थात् उहाँहरूले एउटा सम्पत्ति, एउटा गुण हुन्छ, उहाँहरू त्यसरी जन्मिन सक्नुहुन्छ। त्यस कारणले गर्दा
यत् बोधिसत्त्व महासत्त्व क्षत्रिय महासालकुलेषु ब्राह्मण महासालकुलेषु वा प्रत्याजायते।
उहाँहरूले उच्च तहको कुलमा जातको हिसाबमा हेर्दाखेरि अब उच्च तहको जस्तै ब्राह्मण भयो, क्षत्रिय अर्थात् चाहिँ राजकुलमा, त्यस्तोमा उहाँहरूले जन्म लिनुहुन्छ। यसरी जन्म किन हुन्छ त भन्दा उहाँहरूले धेरै पुण्य गरेको कारण पुण्य कर्मको प्रभावद्वारा उहाँहरूले सधैँ नै राम्रो राम्रो स्थानमा जन्मिन पुग्नुहुन्छ। यसरी छान्न सक्नु पनि कुल सम्पदा हो। यस तहसम्म नपुगेका बोधिसत्वहरूमा त्यस्तो प्रकारको क्षमता नहुन पनि सक्छ। उहाँहरू साधारण परिवारमा जन्मिनै पर्ने हुन सक्छ। तर नवौं भूमिमा पुगिसकेपछि उहाँहरूले कुल सम्पद भनेर राजकुल अथवा चाहिँ उच्च तहको कुलमा, त्यसनै क्षेत्रीय कुलमा चाहिँ जन्म लिनुहुन्छ। यसको एउटा उदाहरण आजभोलिको एउटा घटनाको एउटा एक्जाम्पल दिनु पर्दाखेरि वैरोचन रिम्पोचे भनेर अहिले भुटानमा एकजना बालक जन्मियो राजकुलमा र वैरोचन रिम्पोचे भनेर उहाँलाई चिनिन्छ। र त्यो बच्चाले 3-4 वर्षदेखि म नालन्दा जाने, म नालन्दा जाने भनेर धेरै जिद्दी गर्दथ्यो। र बच्चाले धेरै जिद्दी गरेपछि 5 वर्षको उमेरमा उहाँलाई भुटानबाट चाहिँ नालन्दा घुमाउन ल्यायो। र नालन्दा घुमाउने क्रममा नालन्दाको विहारलाई देखेर त्यहाँ घुम्ने क्रममा चाहिँ उहाँले म पहिला यो कोठामा बस्थेँ, म 800 वर्ष पहिले यस कोठामा बस्थेँ, यसमा ध्यान बस्थेँ भनेर त्यो 4 वर्षको बालकले त्यो स्थानलाई हेरेर आफूसँग आएका आमा बुवाहरूलाई पनि एकदमै अचम्मित गर्नुको साथै त्यहाँ उसलाई हेर्न आएका सबैलाई पनि गजब हुने गरी देखायो। यो 4 वर्षको बच्चाले गरेको। बुद्धले जसरी गरी ध्यान मुद्रामा बसेर त्यहाँ बसेर हिँडेर बसेर त्यसरी देखायो। र यही बालक अहिले झन्डै झन्डै 11, 11.5 वर्ष पुगिसकेको छ। र 11.5 वर्षको बालकले अङ्ग्रेजी भाषामा थाइल्यान्ड, बर्मामा रहेका भन्तेहरूलाई हलभरि राखेर पनि प्रवचन गर्नुहुन्छ। बुद्धको बारेमा, धर्मको बारेमा, बुद्ध जीवनीको बारेमा उहाँले एकदमै शान्त भावले, एकदम सुमधुर स्वरले, चञ्चल मन नराखिकन सबैलाई हलमा राखेर उहाँले भिक्षुहरूलाई, ठुल्ठुला भिक्षुहरूलाई पनि मक्ख पार्ने गरी धर्मदेशना गर्नुहुन्छ। अब 12 वर्षको बच्चा भने त खेल्ने रमाउने बेला हो। हाम्रो घरमा भए त तिनीहरू खेलकुद गरेर हामीलाई विभिन्न तरिकाले दुःख दिएर बसिरहेका होलान्। तर तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, वैरोचन रिम्पोचे भनेर सर्च गर्न सक्नुहुन्छ। उहाँ 4 वर्षदेखिको भिडियो तपाईँले पाउन सक्नुहुन्छ, त्यसबाट पनि हामीले बुझ्न सक्छौँ। अब यो एउटा उदाहरण हो। 800 वर्षको अन्तरालपछि पनि कसैले फेरि जन्म लिन सक्दो रहेछ। फेरि यसै स्थानमा अथवा चाहिँ भुटानमा जन्मिएर पनि 800 वर्ष अगाडिको कुरा सम्झेर त्यसलाई सम्झी घुम्न आउनुभयो। अब त्यो हो होइन भने चाहिँ तपाईँहरूकैमा भर पर्दछ, तर उहाँको प्रवचन, उहाँको बोल्ने तरिकाहरू हेरेर पनि हामीले केही नरुक्यौल गर्न सक्दछौँ। त्यसकारण अब उहाँ साँच्चै नै नौँ भूमिमा पुगेको बोधिसत्व हो कि भन्ने पनि आभास पाउन सकिन्छ। त्यसैले
बोधिसत्व महासत्व क्षेत्रीय महाशालकुले।
यहाँ उल्लेख भए अनुसार उच्च कुलमा अथवा चाहिँ राम्रो परिवारमा, राज परिवारमा जन्मिनु भनेको अथवा चाहिँ धार्मिक वातावरण भएको धर्मको स्थानमा जन्मिनु भनेको यी घटनाले पनि हामीले पुण्यको प्रतिफल हो भनेर बुझ्न सक्छौँ। त्यसैले बोधिसत्व महासत्वले उच्च कुल अथवा ब्राह्मण राम्रो घरायनहरूमा, राम्रो कुलहरूमा जन्म लिनुहुन्छ। यसरी नवौं भूमिमा रहेका बोधिसत्वहरूले उच्च तहमा पनि जन्म लिन सक्नुहुन्छ र यही नै बोधिसत्व महासत्वको कुल सम्पदा हो। कुल सम्पद भन्नाले नवौं भूमिमा पुगेको बोधिसत्वमा हुने एउटा, अब जसरी हामीले सम्पत्ति भन्दाखेरि हाम्रो सधैँ हाम्रो गोजीमा भएको र त्यो जहिले पनि हामीले सदुपयोग गर्न सक्छौँ, केही मनपर्ने कुरा देख्यो भने हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ भने बोधिसत्वहरूको सम्पत्ति भन्दा पनि यसरी नै उहाँहरूमा भएको गुण भनेर बुझ्नुपर्दछ। तत्र कतमा बोधिसत्व महासत्वस्य गोत्र सम्पद। गोत्र पनि जात जस्तो हो। यहाँ गोत्र सम्पद भनेको के हो त भने,
यत् बोधिसत्व महासत्व यस्मात् गोत्रात् पूर्वका बोधिसत्वा अभूवन् तत्र गोत्रे प्रत्याजायते।
यस भूमिमा रहेका बोधिसत्व महासत्वहरूले यस्मात् पहिलेका बोधिसत्व अथवा बुद्धहरू जुन जुन कुलमा जन्मिनुभयो, उहाँहरू पनि त्यही रुटमा, त्यसै कुलमा चाहिँ जन्मिनुहुन्छ, त्यही गोत्रमा लाग्नुहुन्छ। यत् बोधिसत्व महासत्व यस्मात्, यसभन्दा अगाडि, अत्र पूर्वका अगाडि गएका बोधिसत्वहरू अभवन्, जहाँ भएर जानुभयो, त्यही गोत्रमा उहाँहरू पनि नवौं भूमिका बोधिसत्व पनि जानुहुन्छ। इयं बोधिसत्वस्य महासत्वस्य गोत्र सम्पदा, यस्तो हुनु नै बोधिसत्व महासत्वको सम्पत्ति हो।
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य परिवार सम्पदा।
अब कुरा आयो परिवार सम्पदाको, परिवार सम्पत्ति भन्ने विषय। बोधिसत्व महासत्वको परिवार सम्पत्ति के हो त? हाम्रो परिवार सम्पत्ति भनेको छोरा छोरी, दुईटा छोरा दुईटा छोरी छन्, मेरो परिवार छन्, मेरो परिवारमा फलाना फलाना व्यक्तिहरू छन्, यसरी हामी अभिमान गर्दछौँ। मैले फलाना मान्छे चिनेको छु, मैले प्रधानमन्त्री चिनेको छु, राष्ट्रपति चिनेको छु भने त्यस्तोलाई नै हामीले परिवार सम्पत्ति भन्छौँ। मेरो छोरा चाहिँ, मेरो छोरी चाहिँ अस्ट्रेलिया, अमेरिका यति यति पैसा कमाउँछ, यस्तो भन्न पाउनु नै हाम्रो परिवार सम्पत्ति हो भनेर हामी बुझ्दछौँ। अब बोधिसत्व महासत्वको लागि परिवार सम्पत्ति के हो त?
यत् बोधिसत्व महासत्व बोधौ सत्त्वान् प्रतिष्ठाप्य बोधिसत्व परिहार एवं भवति। एवं बोधिसत्वस्य महासत्वस्य परिवार सम्पत्ति।
बोधिसत्व महासत्वले सम्पूर्ण प्राणीहरूलाई बोधि ज्ञानमा प्रतिस्थापित गर्न अथवा गर्नु नै बोधिसत्व परिवार सम्पद हो। प्राणीहरूलाई हामीले सिकाएर, धर्म बुझाएर धर्ममा राख्न सक्यौँ भने, उसलाई समाधि ध्यानमा प्रतिस्थापित गर्न सक्यौँ भने, ध्यानमा बसेर ज्ञान पनि उसले धमाधम वृद्धि गर्दै लान सक्यो भने त्यही नै बोधिसत्वको परिवार सम्पद वृद्धि हो। यसैलाई बोधिसत्व महासत्वले परिवार सम्पदा अथवा चाहिँ सम्पत्ति भन्नुहुन्छ। घरको परिवार, घरको इष्टमित्रहरू धेरै भएको, राम्रो भएको अवस्थालाई होइन कि जब जब बोधिसत्वले प्राणीहरूलाई बोधि ज्ञानको कुरा सुनाएर, पढाएर उनीहरूलाई धर्ममा लगाउन सकिन्छ, लगाउनुहुन्छ र जति जति उहाँहरूले ज्ञान बुझ्दै जानुहुन्छ, जति जति उहाँहरूले आफै अभ्यास गर्दै लानुहुन्छ, त्यसरी उनीहरूको वृद्धि हुँदै जानु भनेकै एक किसिमले बोधिसत्वको कार्य वृद्धि हुँदै जानु हो। कलिगहरू बढेर गएको जस्तो हो र त्यसरी ती व्यक्तिहरू नै बोधिसत्वको परिवार हो। यहाँ परिवार भन्दाखेरि घर, श्रीमान, श्रीमती, बच्चाहरू छन् भन्ने कुरा होइन कि उहाँहरूले जति जति बोधिसत्वको अभ्यास गराउँदै लानुहुन्छ र मान्छेले पनि त्यति त्यति नै गर्न थाल्दछन्, यही नै बोधिसत्वको परिवार सम्पत्ति हो। यस्तो हुँदै जानु यस्तो गराउन सक्नु नै बोधिसत्व महासत्वको परिवार सम्पत्ति हो।
तत्र कतमा बोधिसत्वस्य महासत्वस्य जन्म सम्पत्ति।
अब जन्मनु पनि एउटा सम्पत्ति गुण हो। त्यसको पनि आफ्नै अलग्ग विधि, अलग्गै प्रकृति हुन्छ।
यत जात मात्र एव बोधिसत्व महासत्व सर्वलोक धातुन अवभास स्फुरति।
जन्मिए लगतै पनि उहाँहरूमा जो नवभूमिमा हुनुहुन्छ उहाँहरूले जन्मिने बित्तिकै पनि उहाँको प्रभावद्वारा दिव्य ध्वनिहरू, चट्याङको आवाज आएको जस्तै, रोशनीहरू चाहिँ बिजुली चम्के जस्तै सबै ठाउँमा संसारभरि नै फैलिन्छ।
यत जात मात्रेण बोधिसत्व महासत्व सर्वलोक धातुन,
अर्थात् जहाँ जहाँ प्राणीहरू छन्, जहाँ जहाँ लोक धातु छन्, ती सबै ठाउँमा
अब भासते
अवभासते अर्थात् घाम लागेको जस्तो फिलिङ हुन्छ।
भासते
अवभासते स्फुरति एकदमै फ्ल्यास आएको जस्तो एकैछिनमा सबै ठाउँमा त्यो रोशनी पुग्दछ। तांश्च सर्वान् सत्विकारम, त्यसरी नै छवटा प्रकारको भुइँचालो जान्छ। छवटा प्रकारको भुइँचालो भन्नाले दायाँ बायाँ, तल माथि, अगाडि जाने, पछाडि जाने इत्यादि छवटा प्रकार हुन्छन्। र यहाँ भुइँचालो भन्नाले कुनै पनि बिगार गर्ने खालको होइन कि कुनै पनि हानि नोक्सानी नहुने खालको भुइँचालो जान्छ।
तांस सर्वान्
सबै ठाउँमा नै 6 प्रकारको कम्पन हुन्छ।
एवं बोधिसत्वस्य महासत्वस्य जन्म सम्पत्ति।
यस्तो लक्षणवाला हुनु नै बोधिसत्व महासत्वहरूको जन्म हुने बेलाको सम्पत्ति हो, अर्थात् उहाँहरूको प्रभाव हो। उहाँ जन्मिएको कारणले गर्दाखेरि सबैले ओहो केही विशेष घटना भएछ, संसारमा केही महत्त्वपूर्ण उत्पत्ति भयो, केही राम्रो भयो, कोही उत्कृष्ट व्यक्ति जन्मियो भनेर मान्छेहरूले बुझ्न सक्ने हुन्छन्। यस्तो हुनु भनेकै नवौं भूमिमा पुगेको बोधिसत्वहरूको लागि मात्र हुन्छ। उहाँहरू जन्मिने बित्तिकै सर्वलोक धातुम अवभासते, संसारभरि नै एउटा फ्ल्यास हुन्छ। प्राणीहरू बसिरहेको ठाउँमा यसरी लाइट आउँछ र त्यो आभास प्राप्त हुन्छ। त्यस्तै नै 6 प्रकारका भुइँचालोहरू जान्छन् र यस्तो हुनु नै जन्म सम्पदा भनिन्छ। आजको लागि हामी यतिमै राखौँ।
सीत्यतु एतत् विस्मृति चिन्तित सात्यतु मे तत् मनसा च भवान् तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अतीतानागत प्रतिपन्नं सकल धर्मराजा तथापिंस गो धर्म आस्कना विजात तो धर्म आस्कना तेजिमा इति श्री जगत्प्राणिय जय।